काठमाडौँमा हिजो राजतन्त्रका समर्थकहरू सडकमा उत्रिए र यो त हाम्रो देशको गौरवपूर्ण भविष्यतिरको एक कदम हो, होइन र? 17 वर्ष अघि राजा ज्ञानेन्द्रलाई विदा गरेको कुरा त केहीले बिर्सिएछन् र यी देशभक्तहरूले सम्झाए हामीलाई राजा चाहिन्छ र साँच्चै किन नचाहिनु पनि। राजतन्त्रले स्थिरता, एकता र गर्वको आश्वासन दिन्छ, जुन गणतन्त्रमा त हामीले सपनामा पनि पाएनौँ। तर रमाइलो कुरा त यो छ, सत्तारूढ एमाले पनि हिजो लोकतन्त्र दिवसको उत्सव मनायो, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मनाऊ भनेर आदेश दिनुभयो। एमालेको यो नयाँ लोकतान्त्रिक जोस देख्दा त लाग्छ सायद राजतन्त्र र गणतन्त्र दुवैलाई एकैचोटि मनाउने नयाँ परम्परा सुरु हुँदैछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट संसदमा प्रस्तुत गर्नुभयो। यो त हाम्रो देशको आर्थिक समृद्धिको सुनौलो सपना हो, होइन र? 6% आर्थिक वृद्धि र 5.5% मुद्रा स्फीतिमा सीमित राख्ने लक्ष्य राखिएको छ। स्टार्टअपका लागि 73 करोड, सामाजिक सुरक्षाका लागि 109 अर्ब र प्रान्त र स्थानीय तहका लागि 50 अर्ब 82 करोड छुट्याइएको छ। यो त यस्तो छ मानौ हामीले कागजमा समृद्धिको महल बनायौँ, तर यो महल बन्ने बेलासम्म यो विशाल बजेट कता हराउँछ त्यो त हाम्रो पुरानो परम्पराले बताउँछ। 5 लाख परिवारलाई जग्गाको स्वामित्व प्रमाणपत्र दिने र किसानसँग अग्रिम खरिद सम्झौता गर्ने बाचा पनि छ। तर यो सबै सुन्दा यस्तो लाग्छ मानौ सरकारले हरेक वर्षको जस्तै ठुल्ठुला सपना देखाएर हामीलाई फेरि एकपटक यो पटक फरक हुन्छ भन्ने आशामा राख्न खोज्दैछ। यो बजेटले निजी लगानीलाई समर्थन गर्छ रे, तर सडक, प्रहरी पोस्ट र आधारभूत पूर्वाधारको अवस्था हेर्दा यो समर्थन कहाँ पुग्छ त्यो त भविष्यले नै बताउनेछ। हिजो भिजिटर भिसा घोटालाले संसद स्थगित भयो। गृहमन्त्री रमेश लेखकको राजीनामा मागियो। नेपालमा घोटाला नभएको दिन आयो भने त हामीले राष्ट्रिय उत्सव मनाउनु पर्ने जस्तो देखिन्छ। यो त यस्तो छ मानौ हाम्रो देशको राष्ट्रिय खेल नै घोटाला हो र हरेक साता नयाँ स्कोर थपिन्छ। हिजो नेपालभर बाँदर गणना सुरु भयो। हो, बाँदर गणना, किनभने स्पष्ट रूपमा हाम्रा सबै समस्या समाधान र भ्रष्टाचार सकिएर अब हामीलाई बाँदरहरूको जनगणना मात्रै चाहिएको छ। काठमाडौँमा बाँदरहरूले खाना चोर्ने र मन्दिरमा उद्यम मचाउने समस्याले यो कदम चालिएको हो। तर सुन्नमा आएको छ कि बाँदर गणना टिम संसद भवन पनि पुगेको थियो रे र त्यहाँ विशेष प्रजातिका बाँदरहरू गर्न खोज्यो, तर गार्डले भन्यो यहाँ प्रवेश निषेध छ, यो त हाम्रो देशको विशिष्ट बाँदर क्लब हो। अब लाग्छ बाँदरहरूलाई आधार कार्ड मात्र होइन, संसदमा पनि सिट चाहिन्छ। हिजो बाजुराको जगन्नाथ गाउँपालिका 2 डाँडा काँडाकोट सडकमा भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाए र 2 जना गम्भीर घाइते भए। मृतकमध्ये एक थिए नेपाल टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्का, जो टेलिकमको टावरमा ब्याट्री जडान गर्न पिलुचौरबाट काँडाकोट जाँदै थिए। यो हृदयविदारक घटनाले हामीलाई गहिरो दुःख दिएको छ र हामी मृतकका परिवारप्रति गहिरो संवेदना व्यक्त गर्छौँ। तर यो प्रश्न उठ्छ, यो त्रासदीको जिम्मेवारी कसले लिन्छ? हाम्रो सरकार, जसले सडकलाई कागजमा विकास भन्छ तर वास्तवमा खाल्डाखुल्डी र जोखिमको पर्याय बनाएको छ। बाजुराका यी सडकहरू त यस्ता छन् मानौ तिनलाई गाडी चलाउन होइन जिन्दगीको जोखिम मोल्न बनाइएको हो। यदि सरकारले सडकको अवस्था सुधारमा ध्यान दिएको भए सायद यी निर्दोष जीवनहरू आज हामी माझ हुन्थे। एकपटक यो फोटो हेर्नुहोस् त, यो फोटो के हो जस्तो लाग्यो? कुनै जनावर बस्ने गोठ या कसैले छोडेको घर या भत्किएको घर? एकैछिन यो समाचार हेर्नुहोस् त।
डोटीको दिपायल सिलगढी नगरपालिका 9 स्थित कलेनामा रहेको अस्थायी प्रहरी पोस्टमा कार्यरत प्रहरी कर्मचारी आफै असुरक्षित भएर सेवा दिन बाध्य छन्। चर्केको वर्षौं पुरानो भवनमा बसेर सेवा दिँदा आफै असुरक्षित महसुस हुने गरेको प्रहरीको गुनासो छ। नयाँ भवन निर्माण हुन नसक्दा वर्षौं पुरानो जीर्ण भवनबाट सेवा दिनुपर्ने बाध्यता रहेको अस्थायी प्रहरी पोस्टका इन्चार्ज लायक राम कठरियाले बताउनुभयो। प्रहरी पोस्टको भवन चर्किएको तथा छतबाट पानी चुहिने गरेको उहाँ बताउनुहुन्छ। जीर्ण भवनभित्र प्रवेश गर्दा मन जिरिङ्ग हुने गरेको कठरियाको दुखेसो छ। जिल्ला प्रहरी कार्यालयका डोटीका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र पालले आफू जिल्लामा आएको धेरै समय नभएका कारण सम्पूर्ण स्थितिको अध्ययन गर्न बाँकी रहेको उहाँ बताउनुहुन्छ। उहाँले भवन निर्माणका लागि आफूले पहल गर्ने बताउनुभयो। नागरिक स्तरबाट भने भवन निर्माणका लागि समयमै पहल हुनुपर्ने आवाज उठ्न थालेका छन्।
अब सोच्नुहोस्, सुरक्षा दिने निकायको अवस्था यस्तो छ भने सर्वसाधारण जनताको बारेमा सरकारले कस्तो योजनाहरू बनाएको छ होला, आफै विचार गर्न सक्नुहुनेछ। हिजो अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि मनाइयो। काठमाडौँमा पर्वतारोहीहरूले र्‍याली निकालेर हाम्रो सगरमाथा विश्वको गर्व भनेर चिच्याए, तर सगरमाथाको टुप्पोमा फोहोरको थुप्रो थप्दै गर्दा यो गर्व कतिको सान्दर्भिक छ सोच्नुपर्ने बेला आएन र। हरेक वर्ष टनका टन फोहोर सफा हुन्छ, तर हामी अझै पनि हाम्रो गर्व भन्दै छाती ठोक्छौँ। यो त यस्तो छ मानौ हामीले घरको फोहोर बाहिर फालेर पनि आफूलाई सफा भन्यौँ। हस् त दर्शकबिनहरू, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हेर्दै गर्नुहोस् डियर डायरी। धन्यवाद।